हेलो, गुड मर्निङ, नमस्ते। म बिन्दु राई। हजुरहरू सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ बिहानै म उठेर दुध लिनु जाँदैछु अनि मेरो छोरीसँग, मेरो छोरी पनि मामुको पछि पछि। अनि आज चाहिँ यता धेरै नै जाडो छ साथीहरू, हेर्नु न मौसमको कुरा गर्नुपर्दै यस्तो भइरहेको छ कुहिरो लागेर। अनि खानु त पऱ्यो, छोराछोरीलाई दुध ल्याइदिनु त पऱ्यो। अनि त्यही भएर दाँत भाँचिने रहेछ हौ। अनि भुइँमा राखेर हानिदिनु पर्यो। लु ल्याए सबै गइ नै यस्तो भयो साथीहरू, हेर्नु त। अनि आज चाहिँ 2082 सालको माघ 1 गते, यानि कि माघे सङ्क्रान्ति। सबैलाई, सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति। राम्रोसँगले मान्नुहोला, जो जो जहाँ रहे पनि बाँचिन्जेल त खुसियाली हुनै पऱ्यो, खुसियाली मनाउनै पऱ्यो। बाँच्दाखेरि त खुसी हुने होइन, त्यही भएर ह्याप्पी माघे सङ्क्रान्ति। राम्रोसँगले माघे सङ्क्रान्ति मान्नुहोला सबैजना, जो सुकै जस्तो ठाउँमा रहे पनि खुसी हुनु चाहिँ छोड्नु हुँदैन है साथीहरू भन्दै अब चाहिँ म दुध लिनु जान्छु। यताबाट यस्तो छ मौसम पनि। मेरो छोरीको ओखर चाहिँ भुइँभरि छराएर हैरान छ, टिप्दैछ। फोहोर नखानु है छोरी। कुहिरोले ढपक्क ढाकिराखेको छ, परेवाहरू उडिराखेको छ जाडोमा। यस्तो छ जाडोको स्थिति। अलि छिटो हिँड्नुहोस् न हौ ज्ञानी। दुध तयारी पारिदिनु भएको रहेछ, हामी चाहिँ लिएर पनि मामा छोरी फर्क्यौँ। मेरो छोरी अगाडि अगाडि, म पछाडि पछाडि। अलिक छिटो हिँड्नुहोस्, जाडोले आठिरहेर मरे सानो। सङ्क्रान्तिमा सबैजनाले सेल पोलिराख्नु भएको होला, हामीले चाहिँ सेल पनि पोलिनौँ। केटाकेटीहरू सेल पनि खाने होइन, बच्चाहरू नै रहर नगरेपछि के आफू पनि भनेर मैले चाहिँ सेल पनि पोलिनँ यसपालि। सङ्क्रान्ति चाहिँ हाम्रो यस्तै हुँदैछ है साथीहरू, केही पाइएन। तरुल त उतिनिर लिएर छ न अझैले एक टुक्रा त। अन्त फेरि वास्ता पनि पो गरिनँ। केही पाउनु भएन अरे दाजु, चोक जानुभएको चाहिँ यो मात्रै।
केही पाइएन, केही।
केही पाइएन, यस्तो छ स्थिति।
सुँगुरको खुट्टा पो पाइयो।
यी यस्तो।
हिजो हामीले
माघे सङ्क्रान्ति तपाईँहरूको के कस्तो हुँदैछ? हाम्रो चाहिँ यस्तो हुँदैछ।
खुट्टा खाने हो। खुट्टाको अचार बनाउने भरै सुप खाने हो।
तरुल खान आउनु।
आधी केजी राख्ने भनेर व्यापारी त्यो उता।
यस्तो छ हाम्रो चाहिँ माघे सङ्क्रान्ति।
के अरे परको 2 केजी भनेर डेढ।
हजुर चाहिँ यता तरुल खाँदै हुनुहुन्छ।
हाम्रो माघे सङ्क्रान्ति।
त्यो यो त आफ्नै मन खुसी हो।
जानु, आउनु, बस्नु न।
के साह्रो।
यसको मैले टुक्रा बनाउँदै कहाँ पुग्यो हिजो मान्छे त।
हुन्छ। आगो नबल्दा भइजान्छ।
हजुर।
घरमा सेल पाकेर सेल रोटी, तरुल, मासु हुन्छ हाम्रो चाहिँ। यही हो सङ्क्रान्ति हाम्रो। आगो फुक्यो टट्टसँगले, मासु फरफर भुट्यो।
जे कुरा पनि खानै नहुने रहेछ है।
हो, केटाकेटी हुँदा मात्रै रहर त रहेछ, ठुलो मान्छे भएपछि त। आज हामी खानै नखाने सल्लाह हुँदैछ यहाँ एउटा। मासु र भुजा मात्रै खाएर बस्ने सरसल्लाह भएर मासु पाक्दैछ हाम्रो। सङ्क्रान्ति यस्तै हो हाम्रो चाहिँ।
यहाँ ल्याउ त।
सङ्क्रान्ति, च्वाचेको मासु।
यहाँ लगाउनु ल्याउ त एउटा, हेर्नु।
दाजु चाहिँ पहिले आएर खाएर जानु भनेको नि आउनुहुन्न।
यहाँ भुल्याउने हो क्या, फुलिन्छ।
अब हामी चाहिँ खाइयो। निस्मा कहाँ गएको?
यस्तो हुन्छ के?
खानु थालेको?
ए ल्याउले यस्तो खाने फुर्याएर यहाँले। ए लु ल्याउ, यहाँ फुर्याउनु पर्छ। ऊ लगेर भागिहाल। भाग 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 भाग। डढिसक्यो।
रमाउँदैछ। के अरे पुकु यो? के हो यो? यो के खाएको हो? चिप हो? कस्तो छ अनि? चिप मिठो छ?
खानु उता लगेर।
चिप कस्तो छ भन त? चाडबाड आयो, छोरी मान्छे के हैरान होइन यहाँ। म एउटा खान्छु ल, एउटा मात्रै हौ।
भन्नुहोस् न बाबैलाई पनि देऊ छोरी।
भान्सा गर्दैछ।
निस्मा आऊ चिप खानु। तातो छ है छोरी, तेल छ तेल।
पुग्यो हौ त्यति भए।
हो आँखा त हुन्छ त अनि तेलले पोल्दैन।
पुग्यो पुग्यो पुग्यो।
हेर्न हालेछु दिदी, तेलले भएछ हुँदैन।
एक बटको बनाएर गयो। आगो थोर हुँदा पनि नहुने, धेर हुँदा पनि नहुने होइन। को को जाने रहेछ सिकाली अझै? वर्षाहरूसँग? नमसङ्गामा वर्षा ठुलो कि? डरेर म त निकालिदिइहालेको। साथीहरू, आज त मेरो त सङ्क्रान्ति त त्यत्तिकै घरमा बित्यो। छोराछोरी पनि गयो गयो घुम्नु, भर्खर आएर लडाइँ पर्दैछ। अनि तपाईँहरूको के कसरी बिताउनु भयो सङ्क्रान्ति, के के गर्नुभयो, कता कता घुम्नुभयो, के के खानुभयो? मैले त खाएको पनि देखाइहालेँ होइन। केही ल्याइएन पनि, खासै तरुल पनि खाँदैन मेरो छोराछोरीहरू। सेलरोटी झन् खाँदै खाँदैन चिल्लो। अनि त्यही भएर मैले सेलरोटी पनि पकाइनँ। कोही मेरो फेरि स्पेसल पाहुनाहरू पनि कोही आउने पनि हुनुहुन्न थियो। त्यस्तै अब पाहुनाहरू आउनुहुने यताउता भए त म अब जसरी पनि गर्थेँ होला, कोही पनि नआउनुहुने। अब दिदी बहिनीहरू पनि टाढो, अनि त्यही भएर पाहुनाहरू अनि आउनुहुने कोही पनि नभएपछि त मन पनि नलाग्दो रहेछ कि साथीहरू। अनि त्यही भएर म चाहिँ एक्लै दिनभरि बसेँ घरमै। छोराछोरी उसको देमासँग घुम्नु गइहाल्यो, ठुलो मामुसँग। अनि त्यहाँबाट म चाहिँ दिनभरि तल्लो घरमा भाउजूसँग खायौँ बस्यौँ। अनि त्यस पछाडि एकछिन मात्रै ढल्किन्छ भनेर सुतेको त भुसुक्कै निदाएछु। भर्खर अहिले उठेँ ला भनेर अनि हतार हतार अब आजको दिन त्यस्तै भयो। मेरो छोटो भिडियो पनि हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला अनि माया गरिदिनु होला। धेरै धेरै माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। मेरो भिडियोलाई हेरेर साथ पनि दिनुहुनेहरू धेरैजना हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि फेरि पनि माघे सङ्क्रान्तिको शुभकामना। ढिलो भए पनि राम्रोसँग खानुहोला, मस्ती गर्नुहोला, खानु पिउनु बस्नु, मस्तीको जिन्दगी जिउनु होला भन्दै आज चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। धेरै भिडियो त लामो मैले गर्न सकिनँ, किनभने म कतै पनि गइनँ पनि, केही गरिनँ पनि। मस्त 5 मिनटको लागि होइन सुतेको, दिनै बिताएर सकिगएछु। त्यही भएर मैले केही पनि गरिनँ। हजुरहरू सामु माफी माग्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्दै बिदा हुन्छु। सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै बाई बाई।